नमस्ते। एउटा उखान भन्छन्, मान्छे कमजोर भयो भने अथवा कसैसँग सकेन भने उसले खिसिएको अथवा चाहिँ निराश भएको मुद्रामा अथवा त्यो भावमा गर्ने गतिविधि हुन्छन् नि, त्यस्तै गतिविधिहरू अहिले अमेरिकाले विश्वव्यापी रूपमा बढाउन थालेका सङ्केतहरू देखिन थालेका छन्। जस्तो अहिले बिचमा हामीले युक्रेनको धेरै चर्चा गऱ्यौँ, अब चर्चा फेरि पनि गरिरहनेछौँ। युक्रेन द्वन्द्वपछि अहिले धेरै ठाउँहरू यस्तो ठाउँको रूपमा परिणत भइसकेका छन् जहाँ कुनै पनि बेला अर्को युद्ध भट्किन सक्छ। तर ती ठाउँ कस्ता छन् भन्छ भने कमजोर देशहरू जहाँ चाहिँ तपाईँको उनीहरू खेल्न सक्ने ठाउँ छन्, जस्तो अमेरिकन युरोपियनहरू जहाँ खेल्न सक्ने ठाउँ छन् अथवा जुन ठाउँको प्रतिरोध गर्ने क्षमता भरपर्दो छैन अथवा जहाँको जनमतलाई उनीहरूले खेलाउन सक्ने सम्भावना छ, त्यो ठाउँ गिजोल्दै गइरहेका छन् यिनीहरू। जस्तो म दुई चारवटा किन भन्छ भने उनीहरू मूल समस्याबाट अब भागिसके हैन। अब मूल समस्या भन्नाले जहाँ चाहिँ उनीहरू ठुलो शक्तिको सामना गर्नुपर्छ त्यो सबै ठाउँबाट उनीहरू बिस्तारै बिस्तारै पन्छिँदै गएका छन्। उनी युक्रेनबाट पन्छिँदै गए अथवा न उनीहरू फ्रन्टमा आए, फ्रन्टमा नआएको मात्रै होइन कि अब त बिस्तारै युक्रेनबाट पन्छिँदै पनि गइरहेका छन्। अब युक्रेनमाथि उनीहरूले लगाइरहेको आरोपले त्यो सबै देखाउँछ। युरोपियनहरूले लगाइरहेको आरोप, अमेरिकनले लगाएको आरोप हैन, तिनी सबै आरोपले के देखाउँछ भन्छ भने उनीहरूभित्र पलाउँदै गएको कुण्ठा अथवा चाहिँ जो चाहिँ कमजोर हुँदै गएको जो अनुभूति छ हैन, त्यसबाट उनीहरूले धेरै प्रकारका आरोपको रूपमा आफ्नो अभिव्यक्ति दिन्छन्। जस्तो अहिले जस्तो मैले एउटा उदाहरण यहाँहरूलाई पहिले धेरै चर्चा मैले त्यो ठाउँहरूको कुरा गर्दाखेरि जस्तो अहिले अफ्रिका हैन, पहिले पनि हामीले हेऱ्यौँ, जस्तो अफ्रिकामा युद्ध भट्काउनेले धेरै कोसिस गरे, विशेष गरेर नाइजरको सैन्य विद्रोहपछि। नाइजरको सैन्य विद्रोहपछि फ्रान्सले त म त्यहाँबाट सेना फिर्तै गर्दिनँ भन्यो र त्यहाँ इकोवास भन्ने जो क्षेत्रीय सङ्गठन छ हैन, त्यो साहेल क्षेत्रको, त्यसको सेनालाई आक्रमण गर्नको निम्ति अधिकतम रूपमा दबाब दिए, प्रोत्साहन दिए, साथ दिने आश्वासन दिए र इकोवासले अल्टिमेटम पनि दियो हैन। उनको दबाबमा परेर दियो वा जेसुकै कारणले दियो, तर त्यो बाजोमलाई पुनर्बहाली नगरे, अवदस्थ राष्ट्रपतिलाई पुनर्बहाली नगरे हामी सैन्य कारवाही गर्छौँ भनेर अल्टिमेटम दियो, तर सैन्य कारवाही गरेन। सैन्य कारवाही गरेन। नतिजा के भयो भन्छ भने फ्रान्स त्यहाँबाट भाग्नुपर्ने अवस्था आयो। फ्रान्स भाग्यो, राजदूत पनि फिर्ता बोलायो र यो सालभित्र चाहिँ सेना पनि सबै फिर्ता लग्ने घोषणा गर्यो। अमेरिका देखेर त्यसको विरुद्धमा बोल्नै चाहेन हैन, बोल्नै चाहेन। बरु नतिजा के भयो भन्छ भने माली, बुर्किना फासो र नाइजरको एउटा मिलिटरी गठबन्धन बन्यो हैन। अब त्यति भएपछि त्यो झन् ठुलो चुनौती भएर आयो। अब सैन्य गठबन्धन बनिसकेपछि त्यो ठुलो चुनौती बनेर आयो। अब फ्रान्स भाग्नुको विकल्प थिएन, किन लड्न सक्ने सामर्थ्य छैन, उनीहरूभित्र त्यति खोक्रो भइसकेका छन् हैन। नत्र भने चाहिँ तिनवटा अफ्रिकी देश जसलाई चाहिँ अहिलेसम्म उनले गुलाम बनाएर राखेका थिए, हाम्रा गुलाम हुन् भन्ने ठान्छन्, अब ती तिनवटा देशले सैन्य गठबन्धन बनाउँदैमा फ्रान्स भाग्नुपर्ने कारण केही थिएन। किन भन्छ भने फ्रान्ससँग अब त्यो सामर्थ्य छैन, सामर्थ्य एउटा फौजी सामर्थ्य छैन, दोस्रो कुरो जनमत पनि छैन, कसको आधारमा बस्ने कसको आधारमा लड्ने, त्यहाँ त मान्छे त चाहियो। अब त्यसपछि उनीहरू जस्तो अहिले उनी पछिल्लो कालमा अर्को ठाउँमा लागेका छन्, कोसोभो। कोसोभोको अलिकति म कथा यसलाई चर्काउनु खोजिरहेछन् उनीहरू अहिले, किन त्यहाँ सर्बियालाई जुधाउने र पूर्वी युरोपको अर्को ठाउँमा चाहिँ आफ्नो गतिविधि गर्ने चाहिँ तपाईँको सम्भावना बढाउने खेलमा अमेरिकन र युरोपियन लागेका छन्। कोसोभोको कथा कस्तो छ भन्छ भने युगोस्लाभिया देश थियो एउटा, त्यो देश अहिले 6-7 टुक्रा छ, 6 टुक्रा छ हैन। 91 पछि त्यो पश्चिमाहरूको घुसपेटले जातीय धार्मिक के अरे जातीय द्वन्द्व गराए अनि चाहिँ 6 टुक्रा भयो। त्यसमा चाहिँ बाँकी यो के अरे चाहिँ सर्विया थियो। सर्बियामा कोसोभो पनि एउटा ठाउँमा अल्बानिया, कोसोभोको सर्बियाको दक्षिणी भाग, त्यहाँ चाहिँ लगभग चाहिँ 92% मान्छेहरू अल्बानियाली मूलका मान्छे बस्छन् जो मुस्लिम हुन् हैन। उनीहरूलाई उचालेर यिनले चाहिँ एउटा गृहयुद्ध गराए 1998मा गृहयुद्ध गराए अमेरिकनहरूले। अनि 99सम्म चल्यो त्यो 2 वर्ष गृहयुद्ध चल्यो। अनि त्यही गृहयुद्धको बिचमा अल्बानियाली मूलका मान्छेहरूमाथि अत्याचार भएको नाममा नेटोले बमबारी गर्यो 78 दिन, सर्बियामाथि 78 दिन बमबारी गर्यो। सर्बियाले पछि चाहिँ सकेन, नसकिसकेपछि के भयो भन्छ भने एउटा सम्झौता जस्तो भयो। अनि त्यो कोसोभो भन्ने एउटा ठुलो इलाकालाई यिनले चाहिँ सर्बियाबाट अलग गरेर त्यहाँ नेटोको सेना राखे। अहिले पनि त्यहाँ नेटोको सेना छ। 99 पछि 24 वर्ष भयो त्यहाँ अहिले पनि नेटोको सेना छ। र पछिल्लो कालमा अहिले के भइरहेछ भन्छ भने त्यहाँ चाहिँ केही सर्बियन मूलका मान्छेहरू छन्, कोसोभोमा केही सर्बियन मूलका मान्छेहरू छन्। उनको विरुद्धमा चाहिँ सुरुमा अत्याचार गरायो, त्यो अल्बानियालीहरूबाट अत्याचार गरायो। अत्याचार गराइसकेपछि सर्बियाले विरोध गर्यो, होइन, आफ्नो चाहिँ मूलका मान्छेहरूभन्दा सर्बियाले विरोध गर्यो। त्यसपछि अलिकति तनाव बढ्यो, मुठभेड पनि भयो, होइन, केही हप्ता अगाडि अलिकति सानोतिनो मुठभेड पनि भयो। त्यही मुठभेडको नाममा चाहिँ तपाईँको नेटोले सैन्य थप्ने, अरू सैन्य थप्ने भन्ने कोसोभोमा लग्यो। पछिल्लो कालमा चाहिँ सर्बियाले कोसोभोतिर सेना पठाइरहेको छ, होइन। अब उनको आरोपअनुसार त लाखौँ सेना भन्छन् उनीहरू, होइन, तर सर्बियाले सेना अगाडि बढाइरहेको छ र नेटोले सर्बियालाई धम्की दिएको छ सेना अगाडि नल्याऊ, किनभने त्यो उनले कब्जा गरेका छन्। र 2008मा कोसोभोलाई स्वतन्त्र देश घोषणा गर्न लगाए, जनमत सङ्ग्रह गराएर, र नेटोका देशले मान्यता दिए, तर चाहिँ राष्ट्रसङ्घले मान्यता दिएको छैन, अन्तर्राष्ट्रिय समुदायले मान्यता दिएको छैन। त कोसोभोलाई छुट्याएर त्यसलाई नेटोको स्टेसन बनाउने तपाईँको दाउमा 99देखि त्यहाँ नेटोको सेना छ र सर्बियाले कुनै हालतमा त्यो मान्नेवाला पनि छैन, किन त सर्बियाकै भूभाग हो। यो त खेल के आयो भने चाहिँ उही नोगोर्नो काराबाख भने जस्तो भयो, होइन, आर्मेनिया र अजरबैजानको जो छ नि ठ्याक्कै त्यही खिस्सा त्यहाँ चाहिँ दोहोरिरहेछ। अब अहिले सर्विया आक्रामक कहाँ भयो भन्छ भने पहिलो कुरो त 99मा 78 दिन बमबारी गरेर सर्बियालाई क्षतविक्षत बनाएको छ नेटोले, होइन, त्यो बदलाको भावना पनि छ। त्यस बेला त नसकेर आत्मसमर्पण सम्झौता गरेको हो। अब त्यसमा अहिले के भन्छ भने युक्रेन द्वन्द्वपछि अब चाहिँ सर्विया बलियो भयो, होइन। युक्रेन द्वन्द्वपछि नेटोको औकात पनि देखियो, अमेरिकाको को हो पनि देखियो, होइन, रुस के हो भने पनि थाहा पनि पाए, सबैले थाहा पाए, नेटोले पनि थाहा पायो, अरूले पनि थाहा पाए। त्यस कारणले गर्दाखेरि अब त्यसमा पनि सबैभन्दा बढी हतियार किन्ने भनेको चीनबाट रहेछ सर्बियाले। अब चीन र रुस चाहिँ बलियोसँग उसँग जोडिएका छन्, त्यस कारणले सर्बियासँग अहिले आँट छ, होइन। पहिले यिनले उक्साए, त्यहाँ चाहिँ रसियन गतिविधि अथवा चिनिया प्रभाव नपरोस् भनेर उक्साए, सर्बियालाई कन्ट्रोल गर्ने नाममा उक्साए, तर अहिले त्यो प्रत्युत्पादक बन्यो। अहिले सर्विया आक्रामक भइरहेछ। कोसोभो कुनै पनि बेला युद्ध हुन सक्ने दोस्रो पोइन्ट हो। मैले भने अफ्रिका टल्यो, यिनले कोसोभोलाई चाहिँ बनाइरहेछन्। कोसोभोमा कुनै पनि बेला हुन सक्ने सम्भावना छ। अहिले मैले पछिल्लो कालमै जस्तो अहिले ताइवानको मुद्दा धेरै शिथिल भइसक्यो, अमेरिकाले मलाई लाग्छ माया मारे भन्छु मैले, होइन। अब कोरिया सोरिया भन्ने पनि त्यस्तै हो, होइन, त्यो जोखिम मोल्दैनन्। उनले पूर्वी एसियामा उनले अत्यधिक रूपमा चाहिँ परिचालन गरेको फिलिपिन्स पहिलो कुरा। यो तानाशाह मार्कोसको छोरो जब आयो नि अहिले, यो अमेरिकाले त्यो बेला मार्कोसलाई ठुलो चाहिँ तपाईँको हत्या हिंसामा प्रयोग गर्यो, होइन, मार्कोसलाई प्रयोग गर्यो। उसको सत्ता पतन भएपछि पहिलोपटक उसको छोरो आएको छ अहिले, र उसले चीनसँग झनै झनै अहिले नै लड्ने हो कि जस्तो गतिविधि देखाइरहेछन्, होइन, उनीहरूले देखाइरहेछन्। र फिलिपिन्सलाई लडाउने सम्भावना एउटा छ है, फिलिपिन्सलाई लडाउने सम्भावना छ। फिलिपिन्स त कहाँसम्म गएको छ भन्छ भने चीनले मेरो इलाका भनेर जो ब्यारिकेडहरू पानी मुनि चाहिँ जो अवरोधहरू अर्को क्षेत्रबाट कुनै माछा मार्ने डुङ्गा अथवा चाहिँ जहाजहरू नआउनु भनेर जो अवरोध बार लगाएको थियो, त्यो बारलाई काट्ने कामसम्म फिलिपिन्सले गरेको छ, होइन। फिलिपिन्स त्यहाँसम्म अगाडि बढिसकेको छ। र अब त्यस्तै क्रियाकलाप जारी रहे चीनले त्यसको जवाब दिन्छ भन्ने कुरामा कुनै पनि शङ्का भएन। फिलिपिन्स कतिसम्म प्रयोग हुन्छ भन्न सकिन्न, तर फिलिपिन्ससँग चीनको मुठभेड हुने सम्भावना एकदमै प्रबल छ, होइन, अहिले प्रबल छ। दोस्रो पोइन्ट। तेस्रो, अहिले अमेरिकनहरू बडो उत्साहित भएर हात हालेको ठाउँ आर्मेनिया। अहिले यो पछिल्लो अमेरिकन सेनै पुग्यो, अहिले त्यहाँ अमेरिकन सेनै पुगेको छ। आर्मेनिया र अजरबैजानको विवाद नोगोर्नो काराबाखको विवाद हो। नोगोर्नो काराबाखको विवाद आज होइन, सोभियत कालमा त त्यो स्वायत्त राज्य थियो, विवाद थिएन। अब सोभियत सङ्घ विघटन हुने बेला जब सोभियत सङ्घले थेग्न नसक्ने भयो, अब बर्लिन पर्खाल पनि टुट्ने टुट्ने बेलाको कुरा हो। 1988देखि नोगोर्नो काराबाखलाई लिएर अजरबैजान र अर्मेनियाको बिचमा चाहिँ तपाईँको युद्ध सुरु भयो र त्यो चाहिँ 4-5 वर्ष झनै 94सम्म त्यो चल्यो। अब नोगोर्नोको विवाद के हो भन्छ भने नोगोर्नो काराबाख भन्ने एउटा भूगोल छ 4000 वर्ग किलोमिटरको, त्यो पूर्ण रूपमा अजरबैजानभित्र पर्छ। अजरबैजानभित्र भूपरिवेष्टित इलाका हो एउटा, त्यो आर्मेनियासँग काहीँ पनि जोडिन्न, धेरै टाढा छ। तर त्यहाँको जो मान्छे छ त्यो लगभग 99% आर्मेनियाली मूलको मान्छे छ, अजरबैजानी होइन, आर्मेनियाली मूलको। एउटा पर्यो अर्थोडक्स क्रिस्चियन, अर्को पर्यो चाहिँ इस्लाम मुस्लिम। अब नैतिक रूपमा हेर्दाखेरि जस्तो अनि त्यो द्वन्द्व 88 र देखि 94 भागको द्वन्द्वमा एउटा सम्झौताबाट रुसले टुङ्ग्याएको थियो। त्यो द्वन्द्वमा पनि इतिहास हेर्दा के देखिन्छ भन्छ भने सोभियत सङ्घले त्यो बेला पनि अजरबैजानलाई साथ दिएको देखिन्छ। अजरबैजानलाई यद्यपि त्यहाँ आर्मेनियाले जित्यो, त्यो बेला त्यो लडाइँमा आर्मेनियाले जितेको थियो र त्यसपछि आर्मेनियाले चलाउन थाल्यो। त्यो 94देखि आर्मेनियाले आफ्नो चाहिँ अन्डरमा चलाउन थाल्यो उसको भूभागका रूपमा। अब सोभियत सङ्घको विघटनपछिको चित्र हेर्नु हो भने आर्मेनिया रुससँगको सैन्य गठबन्धनमा थियो होइन, CSTO जो भन्छन् सैन्य गठबन्धनमा छ। तर रुसको झुकाव सधैँभरि नोगोर्नो काराबाख अजरबैजानको हो भन्ने खालको देखिन्छ होइन। यो एउटा विरोधाभास थियो होइन, रुसीहरूको निम्ति विरोधाभास। जस्तो 88देखि 94सम्मको लडाइँमा त रुसको सेम्पथी अजरबैजानतिरै थियो होइन, त्यो हेर्दा पनि त्यो अजरबैजानकै भाग हो, किन अजरबैजानभित्र 4000 वर्ग किलोमिटरको एउटा भूभागलाई नोगोर्नो काराबाख भन्छन्, त्यहाँ आर्मेनियाको त कुनै सम्बन्धै छैन होइन। अब आर्मेनियाली मूलका मान्छे भएको कारणले त्यो आर्मेनियाको हुन्छ भन्ने हो भने त्यो त संसारभरि सबैले त्यही दाबी गर्न लाग्यो भने के हुन्छ होइन। जस्तो चाहिँ तपाईँको त्यसो भए त के भयो भन्छ भने अब काश्मीर चाहिँ तपाईँको पाकिस्तानको भयो, मुस्लिमहरू बस्छन्, कसरी इन्डियाको हुन्छ? अब त्यस्तो कुरा आउने त्यो प्रश्न जायज हुने भयो क्या अब होइन। अथवा चाहिँ चेचेनिया रुसको भूभाग छ, चेचेनियामा सबै मुस्लिमहरू छन्, कसरी रुसको भूभाग हुन्छ? अब यस्तो खालको चाहिँ तर्कमा अर्मेनियाले कब्जा गरेको थियो। अनि त्यो युद्ध भट्कियो 2020देखि फेरि आर्मेनियाले कब्जा गरेको थियो, भट्कियो। रुसले मध्यस्थ गरेर, रुस फ्रान्स लगायत देशहरूले मध्यस्थता गरे एउटा शान्ति सम्झौता भयो। तर त्यहाँ भयो के नयाँ चिज भन्छ भने आर्मेनियाले आफ्नो हकदाबी छोड्यो, त्यो अजरबैजानको हो भने एउटा सम्झौता गर्यो, सम्झौता त गर्यो होइन, तर हिंसा रोकिएन। अहिले सेप्टेम्बर यो 23-24देखि यो सेप्टेम्बरको अन्त्यदेखि फेरि हिंसा सुरु भयो। अब आरोप एकअर्कालाई सबले लगाछन्, वास्तविकता जे होला। अनि चाहिँ अहिले के भयो भन्छ भने आर्मेनिया बिस्तारै बिस्तारै, अहिले मात्र होइन 2020 त्योभन्दा अगाडिदेखि बिस्तारै त्यो पश्चिमीहरूसँग सम्पर्कमा गइरहेको थियो। 20 पछि त खुलेरै खुलेरै गइरहेको थियो। उसको सोच आर्मेनियाको के थियो भन्छ भने अजरबैजानमाथि हमला गरिकन रुसले नोगोर्नो काराबाखलाई आर्मेनियाको मातहतमा राखिदिनुपर्छ भन्ने थियो होइन। तर 20को द्वन्द्वपछि त्यो भएन, सम्झौता उल्टो भयो, रुसले त्यो गर्दैन भन्ने उसलाई पर्यो अनि पश्चिमाहरूको नजिक गइरहेको थियो। अहिले त धेरै नजिक गएर रुसको विरुद्धमा धेरै टाढा भइसक्यो आर्मेनिया। हुँदाहुँदा जसो आइसिसी को चाहिँ त्यो सम्झौतालाई उसले अनुमोदन पनि गर्यो अस्ति भर्खरै संसदबाट, जुन संस्थाले पुटिनलाई वारेन्ट जारी गरेको छ र अमेरिकासँग संयुक्त सैन्य अभ्यास पनि सुरु गर्यो होइन। अहिलेको अवस्था हेर्दाखेरि के छ भन्छ भने त्यो रुसी कित्ताबाट लगभग बाहिर गइसकेको छ आर्मेनिया। अब यसलाई ठुलो मौकाको रूपमा लिएको छ अमेरिकाले। त त्यहाँ के हुने भयो भन्छ भने एउटा त रुसको सुरक्षा गठबन्धनभित्रको देश, CSTO भित्रको देश होइन, त्यसमा पनि चाहिँ त्यो अजरबैजान जसलाई अमेरिकनहरू विरोधी अब टर्कीको ब्याकिङमा छ विशेष गरिकन, त्यसमा पनि मुस्लिम देश भयो। अब त्यो वरिपरि जस्तो अर्मेनियाभित्र चाहिँ अमेरिकनहरू अब पसे सेना राख्यो भने के हुन्छ भन्छ भने जर्जिया पनि जो उसको हातबाट बाहिर जाँदैछ, जस्तो जर्जिया भयो, हङ्गेरी भयो, के अरे तपाईँको मैले हङ्गेरी भन्छु यता के अरे जर्जिया भयो, अनि त्यसपछि चाहिँ आर्मेनिया भयो, अजरबैजान भयो, यी सबै देशहरूमा वरिपरि लगाम चाहिँ रुसको नजिकको लगाम चाहिँ उसको बलियो हुने भयो, थप सेना त्यहाँ राख्न पाउने भयो भन्ने हिसाबले अहिले अमेरिका आर्मेनियामा गएर आर्मेनियाली सेनालाई तालिम दिइरहेको छ अजरबैजानसँग लड्ने नाममा होइन। मैले यो उदाहरण मात्रै दिन खोजेको, अमेरिकाले जस्तो चाहिँ आफूले नसक्ने आफू युक्रेन जस्तो जहाँ जहाँ चाहिँ ठुलासँग भिडन्त हुन सक्छ त्यहाँबाट पन्छिने, होइन। जस्तो युक्रेनबाट त अब भाग्यो नै भन्छु म, भागि नै सकेको छ त्यो, होइन। त्यो कायरहरूको सहयोग हो त्यो। बाहिर बाहिर चाहिँ तपाईँको हामी यति हतियार दिन्छौँ, अब्राहम दिन्छौँ, यति पैसा दिन्छौँ, त्यो कायरहरूको भाषा हो त्यो। र त्यो चिनबाट पनि भागिसकेको छ भन्छु मैले, होइन। जस्तो उनकै जर्नेलले चिनसँग कुनै पनि प्रकारको मुठभेडबाट अमेरिका जोगिन जरुरी छ भनेर चाहिँ स्टेटमेन्ट दिइसकेपछि त्यहाँबाट पनि भागेकै हो। अनि यसले जहाँ जहाँ कमजोर देश छन् तिनलाई चाहिँ भेटाउन खोजिरहेको छ अहिले, होइन। यो चाहिँ तपाईँको निकम्माहरूको, नालायकहरूको, यो कागजी बाघहरूको योजना रणनीति। अनि चाहिँ तपाईँ जस्तो कोसोभो एउटा, होइन, कोसोभोमा अल्बानियाहरूलाई उचालेर अब उसँग लडाउने, सर्बियासँग लडाउने र त्यहाँ हात हाल्ने खेल्ने, अब आर्मेनियालाई उकास्ने, अजरबैजानसँग भिडाउने अनि तपाईँको त्यहाँ हात हाल्ने, यो रणनीतिबाट अमेरिकनहरू अहिले चाहिँ अगाडि बढिरहेको देखिन्छ विश्वव्यापी रूपमा, होइन। मैले भने त्यति मात्रै होइन, अहिले चाहिँ तपाईँको के अरे जर्जियामा, जर्जिया पश्चिमी ब्लककै देश, उनको व्याख्या अनुसार 2008मा उनले रुससँग युद्ध पनि गराए। युद्ध त्यो बेला एकदमै गलत मान्छे थियो, अमेरिकनहरूको टट्टु थियो। अहिले जर्जियाको मान्छेहरूले त्यही भनिरहेछन्, त्यस बेलाको राष्ट्रपति खराब हुनुको कारणले रुससँग युद्ध मात्रै भएन कि रुससँग चाहिँ अनावश्यक रूपमा युद्धमा फस्दा अब्खाजिया र ओसेटिया भन्ने दुईटा क्षेत्र नै गुमाउनु पर्यो जर्जियाले। अहिले पनि त्यो रुसको कन्ट्रोलमा छ। अब त्यो त पाठ त सिके नि जर्जियालीहरू। त्यस कारणले युक्रेन मुद्दामा अमेरिकाले जे भन्यो त्यो जर्जियाले मानिरहेको छैन। नमानेपछि अमेरिका कति घृणित खेलमा गयो त भन्छ भने आफ्नै एलायन्सभित्रको देश हो, होइन, त्यहाँ चाहिँ युएस एडलाई पठाएर करोडौँ रुपियाँ लगानी गरेर कलर रिभोल्युसनको नाममा चाहिँ कु गराउन खोजिरहेको छ। यो आरोप जर्जियाका मन्त्रीले सार्वजनिक रूपमा लगाए। मन्त्री होइन, संसदको सभामुखले, जर्जियाको कुनै एउटा मन्त्रीले, जिम्मेवार व्यक्तिले भनेका छन् अमेरिकाको युएसएडले कलर रिभोल्युसनको नाममा यहाँ चाहिँ तपाईँको कु गराउने षड्यन्त्र गरेर करोडौँ रुपियाँ लगानी गरेर हिंसा मचाइरहेछ, हिंसा भइरहेछ जर्जियामा, होइन। ऊ जर्जियामा राखेको छ, आफ्नै कित्ताभित्रको देश जर्जियालाई गिजोलेर भए पनि, होइन, कसरी चाहिँ त्यो बादशाही कायम राख्ने, होइन, जस्तो सुपर पावर भन्छ नि उनीहरू, त्यो बादशाही कसरी जोगाउने भन्ने चक्करमा ऊ आफ्नै कित्ताका देशलाई गिजोल्दै गएको छ। अब यो जर्जियाको पछिल्लो चाहिँ तपाईँको आरोप, मैले कोसोभोको कुरा गरेँ। अब हङ्गेरीमा त्यही छ। जस्तो युरोपियनहरू कस्तो छ भन्छ भने यिनीहरू जस्तो रुससँग सकेनन् कि त आफै लड्नु, होइन, कि त आफै भिड्ने। जस्तो यिनको सबै रणनीति, जस्तो जर्मनी, फ्रान्स अथवा चाहिँ अमेरिकनहरूको रणनीति, यो छरपष्ट भागको रणनीति के भन्छ भने यिनले रुससँग चाहिँ आफूलाई चाहिने चिज आयात गर्न पनि नछोड्ने। जस्तो चाहिँ अमेरिकाले युरेनियम जति आयात गर्थ्यो यो 2023मा पहिलेको चाहिँ आयातभन्दा 2 गुणा बढायो भनेर रुसले चाहिँ रिपोर्ट सार्वजनिक गरेको छ, होइन। 2 गुणा बढाएर उसले युरेनियम किन्दै गर्ने आफूलाई चाहिएको। जर्मनीले यो चिसो जो ठन्डी अब सुरु हुँदैछ नि, यसको निम्ति पोहोर गए सालको भन्दा डबल चाहिँ तपाईँको ग्यास चाहिँ रिजर्भ राखिसक्यो चोर बाटोबाट आयात गरेर। जर्मनी त्यो पनि गर्ने, फ्रान्सले पनि गर्ने, तर यिनले अरूलाई दबाब के दिने भन्दाखेरि तिमीहरूले कारोबार बन्द गर, रुससँग ग्यास पनि नकिन, तेल पनि नकिन, व्यापार पनि नगर, युक्रेनलाई हतियार पठाऊ, पैसा पठाऊ। यो खेलमा युरोपियन युनियनका मूल देशहरू र अमेरिका पहिल्यैदेखि लागिरहेछन् र त्यही प्रसङ्गमा अहिले युरोपियन युनियनको दबाब बढी भइसकेपछि मैले हङ्गेरीको एउटा उदाहरण, हङ्गेरी युरोपियन युनियनभित्र विस्फोट हुने स्थिति आइसकेको छ। हङ्गेरीको चाहिँ यो पार्लियामेन्ट स्पिकरले भने यो सेप्टेम्बर 8 का दिन, होइन, अलिकति अगाडि हो भने, EU globalist waging war on Hungary, होइन, युभित्रका जो ग्लोबलिस्टहरू छन् नि, माफियाहरू, होइन, यिनले हङ्गेरीभित्र एउटा युद्ध गरिरहेका छन्, छद्म युद्धको चाहिँ तपाईँको एउटा अगाडि बढाइरहेका छन्। हङ्गेरीले खुलेआम आरोप लगाइरहेछ। भनेपछि यिनीहरू, मैले सार भन्न खोजेको यिनीहरूले कहाँ गिजुल्दैछन्, होइन, जस्तो प्रत्यक्ष आफूले जोखिम मोल्न नपर्ने र अर्कालाई प्रयोग गरेर चाहिँ युद्ध भट्किने, अर्कालाई प्रयोग गरेर युद्ध भट्किने, होइन, त्यो आन्तरिक युद्धै होस् अथवा त्यो देशको अर्को देशसँग युद्ध होस्, युद्ध भड्काइसकेपछि अब खेल्न सकिन्छ भन्ने छ यिनीहरूको, होइन। जस्तो हतियार बेच्न सकिन्छ, त्यही नाममा चाहिँ सेना पठाउन सकिन्छ, त्यही नाममा अथवा चाहिँ आन्तरिक द्वन्द्व गृहयुद्ध भयो भने कुनै प्लट गराएर कु गराएर आफ्नो मान्छे सत्तामा लग्न सकिन्छ, अलि सजिलो बनाउन सकिन्छ। सबै उनीहरू लागेका छन्, तर परिणाम उल्टो हुँदै गएको छ। मैले भने जस्तो स्लोभाकिया नेटोको सदस्य हो, खुलेआम रुसको समर्थन गर्ने पार्टी व्यक्तिले सरकार जिते। रबर्ट फिको उनी पहिलेको प्रधानमन्त्री पनि हुन्, उनले जिते र उनको एजेन्डै के थियो भन्छ भने हामीले चुनाव जिते युक्रेनलाई सहयोग बन्द, हामी यो गर्नै सक्दैनौँ, होइन, युक्रेनलाई सहयोग बन्द गर्ने, रुससँग जो ग्यास लगायतका जति कारोबार छन् त्यो जारी राख्ने, होइन, हाम्रो आवश्यकता अनुसारको हामी चाहिँ त्यो सम्बन्ध हामी जारी राख्छौँ, त्यो व्यक्तिले जित्ने। र अब यो प्रवृत्ति चाहिँ तपाईँको गएको छ। अब जस्तो सर्विया, हङ्गेरी र स्लोभाकिया, मैले तिनवटा देशको अलिकति चाहिँ यसको एनालिसिस गरौँ, होइन। एउटा यो जो चाहिँ यिनीहरूको जो खेल अहिले देखिन्छ नि, यो अमेरिकन र युरोपियनहरूको एउटा चिज के हो भन्छ भने, एउटा कारण मैले गरेको छु, ठुला शक्ति राष्ट्रसँग जोगिने, जोखिम नमोल्ने, सानालाई शिकार बनाउने र धमिलो वातावरण बनाएर आफ्नो हात माथि पार्ने, एउटा यिनको यो रणनीति देखिन्छ अहिले। अर्को चाहिँ तपाईँको उनको एलायन्सभित्र जो दरार बढिरहेछ नि, अन्तर्विरोध जो बढिरहेछ, त्यसलाई विषयान्तर गरेर त्यसलाई टालटुल पार्ने योजना पनि हो यो, होइन। जस्तो चाहिँ अहिले त मेजर चाहिँ उनीभित्रका द्वन्द्व मेजर भएर आइरहेछन्, होइन। जस्तो अमेरिकाको चाहिँ सभामुखको बर्खास्तगी भयो, अब हाउसको अध्यक्षको बर्खास्तीको कुरा भयो, अथवा यु विरुद्ध हङ्गेरीको लडाइँ भयो, सर्बियाको लडाइँ भयो, अब बिस्तारै जर्जिया आयो। यिनीहरूभित्रै जो चाहिँ अन्तर्विरोध र द्वन्द्वहरू प्रधान मेजर भएर देखिन थाले नि, यसलाई ढाकछोप गर्न, यसलाई टालटुल पार्नको निम्ति र यसलाई अगाडि बढ्न नदिएको निम्ति उनले आफ्नो ढङ्गले चाहिँ द्वन्द्व चाहिँ भड्काउन खोजिरहेछन्। आफ्नो रणनीति र आफ्नो योजनामा द्वन्द्व भड्काइदिइसकेपछि जो आफ्ना विरुद्ध चाहिँ जुन ध्रुवीकरण भइरहेछ नि, द्वन्द्व भइरहेछ नि, त्यो अलिकति विषयान्तर हुन्छ, डाइभर्ट हुन्छ भन्ने खालको रणनीति देखिन्छ। अर्को समस्या के छ भन्छ भने अहिले पूर्वी युरोपमा त होइन, पूर्वी र पश्चिमी युरोप सबैतिर यिनको विरुद्ध, यिनको रणनीतिको विरुद्धमा कारण धेरै छन्, धेरै कारण पहिलेदेखि विकास हुँदै आएर विस्फोट हुन थाल्या हो। तर अहिले नाम चाहिँ युक्रेनको छ। युक्रेनको नाममा यिनीहरूले जे नीति अपनाए त्यसको विरुद्धमा प्रत्येक देशमा चाहिँ जनमत बढ्दैछ, होइन। कुनै जनमत चाहिँ तपाईँको युक्रेनको सहयोगको विरुद्ध भनेर बढ्दैछ, होइन, त्यो बन्द गर्नुपर्छ भनेर। कुनै कुन रूपमा देखा परिरहेछ भन्छ भने जस्तो पोल्यान्डको एउटा सर्वे मैले अस्ति पढेँ, पोल्यान्डमा जनमत सर्वेक्षण गर्दाखेरि 60% मान्छेहरू त्यहाँ गएका युक्रेनीहरूलाई दिने गरिएको सहयोग पोल्यान्डले त्यो चाहिँ बन्द गर्नुपर्छ, तुरन्त रोक्नुपर्छ भन्ने पक्षमा आएको छ। माने त्यो पनि युक्रेन अर्को भाषाबाट, अर्को चाहिँ तपाईँको शैलीबाट त्यो युक्रेनलाई गरिरहेको सहयोग बन्द गर्नुपर्छ भन्ने नै हो। माने पश्चिमाहरूले जो द्वन्द्व बढाउन खोजिरहेछन् युक्रेनको नाममा, त्यसको विरुद्धमा जनमत छ। त्यस कारणले अब त्यो बढ्दो जनमतबाट कसरी बस्ने र कसरी अर्को दिशातिर लैजाने भने यिनको तेस्रो खेल। अर्को चाहिँ उनी भयातुर कहाँ छन् अहिले भन्छ भने जस्तो सर्विया, हङ्गेरी र पछिल्लो कालमा स्लोभाकियाको जो पोजिसन देखियो, अब यो यिनको विरुद्धमा खुलेरै उभिदियो भने, उभिएको त छ नै, भोलि कित्ता काटकै अवस्थामा गयो भने अब पूर्वी युरोप चाहिँ नेटोको कन्ट्रोलमा रहन्न। किन भन्छ भने सर्विया, हङ्गेरी र स्लोभाकिया एउटै चेनमा जोडिएका देशहरू हुन्, होइन, एउटै चेनमा जोडिएका हुन्। यसरी बसेका छन् यिनी देशहरू कि यसको वरिपरि बाँकी को रहन्छ? अब बाँकी अहिलेसम्मको हिसाब गर्दाखेरि यसको वरिपरि नेटोको शक्ति को रहन्छ भन्दाखेरि बल्गारिया, रोमानिया, होइन, बल्गारिया, रोमानिया जस्ता देशहरू रहन्छन्। अब यी देशहरूले थ्याक्न सक्दैनन् भोलि, सम्भावनै हुँदैन कुनै पनि कोणबाट, होइन। जस्तो अहिले हङ्गेरी, सर्विया र स्लोभाकिया एउटा लाइनमा आयो भने अब पूर्वी चाहिँ तपाईँको युक्रेनमा नेटोको कुनै कामै हुँदैन, होइन, उसले कुनै पनि कोणबाट आफ्नो वर्चस्व राख्ने सक्ने सम्भावना हुँदैन। यसबाट कसरी जोगिने भन्ने देखिन्छ अर्को, होइन। यो तीन देशलाई गिजोलेर, कुनै पनि कोणबाट गिजोलेर कसरी चाहिँ काबुमा राख्ने भन्ने खालको एउटा यो पूर्वी युरोपमा आफ्नो जो वर्चस्व छ नि, यसलाई कसरी जोगाउने भन्ने पनि चाहिँ उनको चाहिँ देखिन्छ। र जर्जियाको चाहिँ म जस्तो अहिले जर्जियामा अमेरिकाले कु गराउन खोजिरहेको जो आइरहेछ, यो चाहिँ बढी चाहिँ तपाईँको खतरनाक मैले कहाँ देख्छु भन्छ भने अमेरिकनहरू किन यस्तो पछि लागे, आफ्नै एलायन्सभित्रको देशका विरुद्ध किन लागे यसरी भन्छ भने कृष्ण सागरको सामरिक महत्त्वलाई हेरेर हो जस्तो लाग्छ मलाई। किन भन्छ भने कृष्ण जस्तो टर्कीसँग सम्बन्ध बिग्रियो, नराम्रोसँग बिग्रियो र टर्की चाहिँ एक किसिमले अब नेटोको देशै होइन भन्ने जस्तो छ, हङ्गेरी र टर्कीको हालत उस्तै छ। र अब त्यो भयो भने कृष्ण सागरमा पुग्ने अथवा कृष्ण सागरसँग जोडिएको रुस बाहेक होइन, ठुलो रुसको ठुलो भूभाग बाहेक एउटा देश भयो जर्जिया होइन। अब कृष्ण सागरको पूर्वतिरको हिस्सा हेर्ने हो भने जर्जिया हो होइन। जर्जियालाई पकडमा नलिकन कृष्ण सागरमा रुसको जो आधिपत्य छ नि, एक लौटी जो चाहिँ दबदबा छ रुसको, त्यसलाई चाहिँ छिचोल्न सकिन्न, त्यो अमेरिकनहरूले बुझेका छन्। त्यसको निम्ति जर्जिया नै कब्जा गर्नुपर्छ। अब कब्जा सहज ढङ्गले भएन, जस्तो उनले दबाब दिएर मान्दैन त्यहाँको होइन, नमानिसकेपछि कु गराउने होइन, सडक विद्रोह गराउने, कलर रिभोल्युसनको नाममा गराउने, त्यसपछि कु गराउने, जर्जिया कब्जा गर्ने एउटा कुरा छ। अब यो मिसनमा सफल भएन भने दुईवटा जोखिम भयो अमेरिकालाई। मैले भने नि कृष्ण सागरको पश्चिम छेउमा जस्तो रोमानिया, बल्गेरिया जस्ता देशहरू छन्, पूर्वतिर चाहिँ तपाईँको जर्जिया छ। अब रोमानिया र चाहिँ बल्गेरियाको वरिपरि मैले अघि नै भने सर्विया, हङ्गेरी र स्लोभाकियाको यस्तो चाहिँ तपाईँको सबै उल्टिरहेछ, त्यो दिशै उल्टिरहेछ। अब यतातिर पूर्वतिर चाहिँ जर्जियामा पनि चाहिँ प्लट गर्न सकेन, कु गर्न सकेन भने अब काला सागरमाथि चाहिँ रुसलाई कमजोर बनाउने सपना अमेरिकनहरूको सपनै रहने भयो। युक्रेन चाहिँ नराम्रोसँग धरापमा पर्ने भयो, किन समुद्रसँग जोडिने ठुलो भागलाई त रुसले एकीकरण गरिसकेको छ, बाँकी चाहिँ ओडेसा पनि त्यही दक्षिणतिरको भाग छ। अब त्यो भाग पनि गयो भने कृष्ण सागरमा अमेरिकाको चाहिँ अमेरिकाले पठाएको एउटा चाहिँ झिँगो पनि पस्न सक्ने सम्भावना हुँदैन। यो सबै चाहिँ समस्यालाई ध्यानमा राखिकन अहिले पूर्वी युरोप र एसियाको यो भाग जो जर्जिया, अजरबैजान चाहिँ आर्मेनिया छ, यो भागमा अमेरिकनहरू बढी सक्रिय भइरहेका छन् होइन। किन भन्छ भने रुसलाई घेर्ने मुख्य भाग त्यही हो। पश्चिमी युरोप त धेरै सचेत छ, बुझिया छ र अमेरिकासँग धेरै द्वन्द्व पनि बढ्यो अहिले होइन। र ठ्याक्कै चाहिँ आफ्नो मिसनमा पश्चिमी युरोपका देशहरूलाई लडाउन अमेरिकाले सक्दैन। पोल्यान्ड टाइपका केही देश बाहेक, जस्तो तिनवटा बाल्टिक देश र पोल्यान्ड बाहेक अरूलाई त्यसरी खेलाउन सम्भव सजिलो छैन। ती देशहरू खेलेर केही पनि हुने हालत छैन, ती देशलाई भिडाएर हुने हालत केही पनि छैन। त्यसैले रुसलाई घेर्ने अर्को पोइन्ट भनेको पूर्वी युक्रेनबाट मैले भने नि यो युक्रेनदेखि पश्चिम दक्षिणको भाग जहाँ स्लोभाकिया, हङ्गेरी, सर्विया छन्, त्यसपछि यतातिरको भाग तपाईँको जर्जिया, अजरबैजान, अर्मेनिया, यो क्षेत्रबाट यहाँ चाहिँ उनीहरू बढी सक्रिय हुन खोजिरहेका छन्। यो पनि अमेरिकनहरूमाथि आएको एउटा ठुलो सङ्कट हो भन्ने चाहिँ मलाई लाग्छ। अब मैले अन्त्यमा निष्कर्ष निकाल्छु, यो दुईटा चिजले के देखाउँछ, एउटा प्रवृत्तिको चाहिँ अलिकति एनालिसिस गरौँ केही समय। एउटा छ पुरै जङ्गली, उसको काम सधैँभरि के छ भन्छ भने भत्काउने, बिगार्ने, लडाउने, मराउने होइन, सबै छिन्नभिन्न पार्ने, निरन्तर उसको रणनीति छ। जस्तो मैले अमेरिकनहरूको भने, अब कोमोबेस धेरै धेरै चाहिँ युरोपियनहरूको पनि त्यही हो, धेरै सक्दैनन् उनीहरू होइन, थोरै भए जहाँ सक्छन् उनीहरू त्यो गर्छन्। र एउटा चाहिँ सबैतिर भत्काउने चाहिँ रणनीतिमा मात्रै हिँडेको छ होइन। अर्को कहाँ छ भन्छ भने सबैतिर जोड्ने रणनीतिमा हिँडिरहेको छ। दुईटा प्रवृत्ति होइन, यो चाहिँ अवसान र उत्थानको बाटोतिर गइरहेका दुईटा पनि यो नेचरले स्वाभाविक रूपमा के भन्छ भने अमेरिका उँभो लाग्दैन, पश्चिमी दुनियाँ उँभो लाग्दैन भन्ने कुरा यतिले पनि बुझिन्छ होइन। जस्तो रसियनहरूको के देखिन्छ, अब त्यसमा चिनियाहरूलाई पनि जोडौँ, उनको के देखिन्छ भन्छ भने उनीहरू कहिले चाहिँ ल्याटिन अमेरिकासँग सम्मेलन गरिरहेछन्, उनका भूमिकाका कुरा उठाइरहेछन्, सहकार्यको कुरा उठाइरहेछन्, जहाँ जहाँ द्वन्द्व भइरहेछ त्यसलाई चाहिँ मेटाउने कुरा गरिरहेछन्, मध्यस्थता गरिरहेछन्। अब चीनले साउदी र चाहिँ तपाईँको इरानको बिचमा त्यस्तो चाहिँ ऐतिहासिक अभूतपूर्व काम गरेर देखायो। त्यो मात्र होइन, मध्यपूर्वका सबै देश होइन, लेबनानदेखि लिएर के अरे चाहिँ लेबनानदेखि लिएर Iran, Iraq, Saudi, Dubai, Qatar जस्ता सबै देशहरूलाई त्यो द्वन्द्वबाट बाहिर ल्याएर चाहिँ एक ठाउँमा ल्याइरहेछन्। जस्तो अफ्रिकामा रुसले ठुलो भूमिका खेलिरहेछ होइन, जहाँ जहाँ आन्तरिक द्वन्द्व छन् नि त्यहाँ ठुलो भूमिका एक थरी चाहिँ मिलाउँदै हिँड्ने देखिन्छन्, द्वन्द्वलाई मिलाउँदै पनि हिँडिरहेछन् सबै ठाउँमा, सबै देशमा, एक ठाउँ मात्रै होइन। जस्तो चिनले युक्रेन रुसको पनि प्रस्ताव राखेको छ, फिलिस्तिन र इजरायलको पनि हामी भूमिका खेल्छौँ भनेको छ, तर मिलाउनु पर्छ भूमिकामा छन्। तर अमेरिका के छ भन्छ भने कहाँ कहाँ भत्काउने होइन। जस्तो अस्ति भर्खरै साउदीलाई दबाब दिइरहेछ पछिल्लो कालमा। उसलाई ठुलो त्रास के भन्छ भने साउदी हातबाट गयो होइन, गयो साउदी गएपछि अब म चाहिँ सिद्धिने नै भएँ भन्ने छ। साउदी पूर्ण रूपमा गयो भने अमेरिका सिद्धियो पनि। त अन्तिम प्रयास उसले दुईवटा गोटी खेलेको छ उसले। ऊ कति भडुवा भन्छ भने एउटा चाहिँ तपाईँको के गर्यो भन्छ भने अस्ति भर्खरै पछिल्लो कालमा के गर्यो भन्छ भने साउदीलाई ल तेरो सुरक्षाको ग्यारेन्टी सधैँको निम्ति, जस्तो परमाणु हतियारदेखि लिएर सबै खालका हतियार ल्याउने, राख्ने, बसाल्ने तेरो सुरक्षाको ग्यारेन्टी होइन, तर तैँले फिलिस्तिनको मुद्दा छोडिदे, यो दिमागबाट हटाइदिए। उसले त्यही शर्त राखिरहेछ। किन फिलिस्तिनको मुद्दाले इजरायलसँग चाहिँ उसको चाहिँ रणनीतिक चाहिँ सम्बन्ध जोड्न नसकेन। किन साउदीले अहिलेसम्म इजरायलमा दूतावासै खोलेको छैन अहिलेसम्म होइन, त्यो फिलिस्तिनको मुद्दाले गर्दाखेरि खोलेको छैन। फिलिस्तिनको मुद्दा छोडिदे होइन, माने त्यस्ता चिज वास्ता नगर, अमेरिकाले त्यो भनिरहेछ, तेरो सुरक्षाको ग्यारेन्टी होइन सबै म लिन्छु, इजरायलसँग चाहिँ कूटनीतिक सम्बन्ध कायम गरेर ऊ त्यो दबाब दिइरहेछ होइन। ऊ चाहिँ अरूसँग द्वन्द्व गर भनिरहेछ होइन। प्यालेस्टाइनको मुद्दा छोड्ने भने त विश्वका सबै देशसँग अब द्वन्द्वमा जाने हो, इस्लामिक देशहरू मात्रै भएन सबै देश। किन भन्छ भने प्यालेस्टाइन त मूल देश हो, इजरायल त देशै थिएन होइन, त्यो त उनले बनाएको देश हो त। अब त्यो गरिरहेछ। अनि अर्कोतिर अस्ति योभन्दा अगाडि G20 को बैठकमा के दियो भन्छ भने राम्रो नियतले होइन, त्यही काम पनि राम्रो नियतले गरे त हुन्थ्यो नि। जस्तो इन्डिया, मध्यपूर्व र युरोपियन करिडोर एउटा सम्झौता गरायो। अब त्यो लागू हुने सम्भावना त्यो अगाडि बढ्ने मैले चाहिँ देख्दिनँ। एउटा त टर्कीले ब्लक गर्ने घोषणा गरिदिइसकेको छ होइन, टर्की बाहेकको तिम्रो प्लान कुनै पनि प्लान मध्यपूर्व भएर युरोपसम्म जाँदै जाँदैन, यो सपनै नदेख। टर्कीले त्यो किन टर्कीलाई बाइपास गरिकन टर्की रुसतिर नजिक्यो भनेर टर्कीलाई बाइपास गरेर टर्कीलाई दुई कारणले, एउटा रुससँग नजिक्यो, अर्को चिनको BRI को एउटा मुख्य चाहिँ तपाईँको एउटा सेन्टर टर्की हो, टर्की भएर चाहिँ तपाईँको युरोपसम्म पुग्ने रुट छ एउटा। त्यसैले टर्कीलाई बाइपास गरिकन उसले इन्डिया होइन, इजरायल, साउदी अरब, UAE हुँदै चाहिँ युरोपमै एउटा करिडोर लग्ने गरायो। त्यो पनि राम्रो नियतले गरे भए हुन्थ्यो। भन्छ के भन्दाखेरि चाइनाको BRIलाई काउन्टर गर्न, त्यसको भाषा काउन्टर छ होइन, त्यो काउन्टर गर्ने भने त्यो दिमागमा नआइकन त्यसको योजनै नबन्ने भयो होइन। अमेरिकाका जति योजना बन्छ नि तिनी सबै कसैलाई सिद्ध्याउने, कसैलाई काउन्टर गर्ने, कसैलाई चाहिँ डुबाउने भन्ने सोचबाट मात्रै उसका योजना बन्छन्। यो दिशातिर एउटा शक्ति अब त्यो कसरी उँभो लाग्छ, सबै संसारभरि भत्काउने सपना मात्रै देख्ने, बिगार्ने मात्रै देख्ने, बनाउने उसको दिमागमा आउँदै आउँदैन, मिल्ने कुरा त ऊ कहिले पनि सोच्नै सक्दैन होइन। कसैले गरी खाओस् भनेर देख्न पनि चाहन्न, जसले गरेर खान्छ होइन उसका खुट्टा तान्न सुरु गर्ने। अब एउटा यो जङ्गली प्रवृत्ति होइन, यो विश्वको ध्रुवीकरणमा। अर्कोतिर मैले भने जो अर्को पाटो छ, अर्को पक्ष छ, ऊ मिलाउँदै हिँडिरहेछ होइन, मिलाउँदै उनलाई पनि मिलाउँदै हिँडिरहेछ, तिमी पनि मिल्यो भन्छ। फिलिस्तिन र प्यालेस्टाइन के अरे चाहिँ इजरायल तिनकै हो, मिल भनिरहेछ होइन, युक्रेन तिनकै हो अहिलेसम्म, युक्रेनलाई पनि मिल भनिरहेछ, रुससँग नलड भनिरहेछ, रुसलाई भनिरहेछ होइन। तर यो चाहिँ दिमाग चाहिँ पश्चिमाहरूको दिमाग कहिले पनि आउँदैन। त्यही कारणले यिनीहरूको चाहिँ विनाश अवश्यम्भावी छ। किन दुनियाँले बुझ्दै जान्छ, बुझ्दै जान्छ, कतिसम्म बुझ्यो, कतिसम्म बुझे मान्छेले बुझे। अहिले भन्न सकिन्छ चाहिँ मैले यहाँहरूलाई पहिले भनेको थिएँ, अफ्रिकामा यस्तै गरे रुसका विरुद्धमा चाहिँ भाषण गर्न गएपछि होइन, युगान्डा लगायतका देश, सायद युगान्डाका या इरिट्रियाको कुनै देशको मान्छेले भनेको छ, तिमी लुमुम्बाका हत्याराहरूले हामीलाई डेमोक्रेसी पढाउन नआऊ, हामी राम्रोसँग बुझेको छौँ तिमी को हौ भन्ने कुरो, तिमी को हौ, तिमीको डेमोक्रेसी के हो भन्ने कुरा हामी राम्रोसँग बुझ्छौँ। तिमी हत्यारा जसले हाम्रो लुमुम्बाको हत्या गर्यौ, जसले हाम्रो कर्नल गद्दाफीको हत्या गर्यौ, तिमी हत्याराहरू हाम्रो अगाडि नआऊ। यही जवाब दिएर फर्काए। र अहिले भर्खरै राष्ट्रसङ्घको चाहिँ महासभाको जो बैठक चलिरहेछ, सोलोमन चाहिँ आइल्यान्ड होइन, सानसाना टापुहरूको चाहिँ सानो देश होइन, अब यो के अरे अस्ट्रेलियाभन्दा माथि उत्तरतिर धेरै पूर्व प्रशान्त, पूर्वी प्रशान्त क्षेत्रमा हैन, ऊ बाइडेन चीन विरुद्ध चीनलाई आउन नदे, चीन जम्मै चीनसँग सम्झौता नगर, चीनले ठुलो सम्झौता एउटा रणनीतिक सम्झौता भनेका छन् हैन, त्यो चाहिँ सुरक्षा सम्झौता, आर्थिक सम्झौता बृहत दायराको छ। अब त्यसले सोलोमनलाई बनाएको छ, त्यहाँ चीनले लगानी गरिरहेको छ, उनले त गर्ने भए। अनि चाहिँ चीनलाई हटा, चीनलाई निकाल, चीनलाई निकाल हैन, धम्काउने दिनदिनै हैन। अनि अस्ति राष्ट्रसङ्घको बैठकमा उनी भने म तिमीहरूको लेक्चर सुन्ने फुर्सद मलाई छैन, म तिम्रो लेक्चर सुन्न आएको होइन भनेर बाइडेनले बोलाएको बैठकमा गएन, बहिष्कार गरे। त्यो सोलोमन द्वीप हैन, नेपालको चाहिँ एउटा जिल्ला जत्रो छैन, एउटा जिल्ला जत्रो छैन हैन। माने मान्छे त्यति चाहिँ भट्किसकेका छ अहिले यिनीहरूबाट, किनभने यिनी भँडुवा मात्रै हुन्, यिनी भाँड्ने मात्रै हो यिनको काम, बनाउने केही पनि होइन हैन, मिलेर गरौँ भन्ने कुरो यिनको कहिले पनि छैन। त्यस कारणले यो दुईटा प्रवृत्ति हैन, अब को उँभो लाग्छ, को चाहिँ तपाईँको पतन हुन्छ, यो सामान्य रूपमा बुझ्न सकिने कुरा हो। त्यस कारणले मैले सारमा हेर्नु भने अहिले चाहिँ हामी होसियार हुनुपर्ने पश्चिमा शक्ति, विशेष गरिकन अमेरिकनहरू अब अहिले साना कमजोर देशहरूलाई धरापमा हालेर युद्धका धेरै फ्रन्टहरू खोल्ने, अब हैन धेरै फ्रन्ट खोल्ने, उनीहरू चाहिँ एउटा फ्रन्ट दुईटा फ्रन्टको कन्सेप्टहरू उनीहरू बाहिर छन् हैन, त्यसमा गइरहेछन्। हामी एकदमै होसियार हुनुपर्ने स्थिति छ। मैले भने जस्तो कोसोभो भने जति पनि उदाहरण दिएँ त्यस्तै एउटा उदाहरण हो नेपाल पनि हो है। नेपाल मैले हरेक पटक बोल्दाखेरि मैले नेपाल जोडेर भन्छु, किन नेपाल उसको आँखामा छ, निशानामा छ, कुनै पनि बेला हामीलाई शिकार बनाएर उसले छोडिदिन सक्छ हैन। किन युक्रेनलाई पनि उनले भनेका छन् हाम्रो प्रयोगशाला हो, प्रष्टै रूपमा भनिरहेछन्, नाङ्गो रूपमा, निर्लज्ज रूपमा, आपराधिक चाहिँ मनोवृत्ति चाहिँ प्रष्टै रूपमा देखाइरहेछन् उनीहरू। कसैले हाम्रो हतियार परीक्षण गर्ने थलो हो भन्छ, कसैले चाहिँ रुसलाई कमजोर बनाउने सजिलो तरिका युक्रेन हो भन्छ हैन। युक्रेनलाई त त्यस्तो गरिरहेछन्, तपाईँ हामीले के गर्छन् उनीहरू? त्यस कारणले गर्दाखेरि यिनी शक्तिहरूबाट जोगिएर हामी जाउँ, हामी हमेसा चाहिँ सजग भएर जाउँ र आशावादी बनौँ। मलाई त आशा छ यिनको यो आपराधिक क्रियाकलाप यो चाहिँ सयौँ वर्षसम्म जो यातना पायो दुनियाँले, यहाँको मान्छेले, यसबाट मुक्त हुने समय पनि आएको छ। यिनीहरू अब चाहिँ यिनको यो वर्चस्व एउटा शक्तिको रूपमा अथवा जसरी चलखेल गरिरहेछन् नि अहिले आजका दिनसम्म यदि निर्णायक शक्तिको रूपमा त यिनी सिद्धे समाप्तमै भइसके, यिनी निर्णायक त अब छैनन् हैन। यिनी निर्णायक भइरहेको भए त यिनले बम हान्थे, नेटोको चाहिँ नाममा बम हान्थे, राष्ट्रसङ्घबाट अनुमोदन गराउँथे, अब त्यो सबै सामर्थ्य यिनको गइसकेको छ हैन। तर एकदम कमजोर र पुरै चाहिँ आफ्ना चाहिँ दलाल र चाहिँ तपाईँको सुराकीहरू मात्रै चाहिँ पालेर राखेका ठाउँमा, सत्ता कब्जा गरेका ठाउँमा त त्यस्ता देशलाई शिकार बनाउने सम्भावना छ, शिकार बनाएर चाहिँ बर्बाद पारिदिने सम्भावना छ। त्यो सम्भावना हामी कहाँ पनि छ, हामी पनि त्यो खतराबाट गुज्रिरहेका छौँ। हामी यसप्रति होसियार बनौँ र एक वर्ष, मोटामोटी एक वर्षको वरिपरि विश्वले नयाँ आकाश हेर्न पाउनेछ, त्यसको थालनी एक वर्षभित्रै हुनेछ भन्ने कुरामा म विश्वस्त छु, किन यो दुईटा ट्रेन्डले त्यही भनिरहेको छ। हस्।